नमस्कार, हजुरहरूलाई मंसिर २ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। प्रधानमन्त्री ओलीले चाइना कार्ड प्रयोग गरेको माओवादी अध्यक्ष दाहालको टिप्पणीप्रति एमालेको भत्सर्ना। सत्तारूढ दल नेकपा एमाले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय अखबार द हिन्दूसँगको अन्तर्वार्तामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति गरेको टिप्पणीको भत्सर्ना गरेको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्र अध्यक्ष दाहालले द हिन्दूमा प्रकाशित अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरेको बताएका थिए। सामान्य ढंगको कामले राजस्वको लक्ष्य भेट्न सकिन्न, अर्थमन्त्री पौडेल। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य हिसाबले काम गरेर राजस्वको लक्ष्य भेट्न कठिन रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा उनले राजस्व संकलनमा गत वर्ष जति पनि काम हुन नसकेको बताए। साथीहरूलाई दिएको जिम्मेवारीको कार्य सम्पादन र लक्ष्य एवं प्रगतिको तुलनात्मक अध्ययन गर्दा प्रगतिको अवस्था सन्तोषजनक पाउन सकेको छैन। राजनीतिक स्थायित्व र सुशासनका लागि नयाँ आन्दोलन आवश्यक, अध्यक्ष दाहाल। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माणको बेलामा आफूहरूले फरक मतको रूपमा छाडेका शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अघि बढाउने बताएका छन्। शनिबार पार्टीको काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिको चौथो भेला तथा प्रशिक्षण कार्यक्रममा उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएको बताए। विवाह पञ्चमीमा जन्ती ल्याउन जनकपुरबाट अयोध्या पठाइयो निम्तो। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र निमन्त्रणा पत्र लिएर भारतको अयोध्या गएका छन्। भगवान राम र सीताको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट 21 मङ्सिरमा विवाह पञ्चमीका दिन आउने जन्तीका लागि आमन्त्रण पत्र सहित अयोध्याका लागि शनिबार प्रस्थान गरेका हुन्। आजदेखि निर्वाचन आचार संहिता लागू हुने। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि आज आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले आज आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धी जिल्लाभित्र सार्वजनिक पद धारण गर्ने व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगकी सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिइन्। राजनीतिक कर्महरूले खेलकुदबाट अनुशासन सिक्नुपर्छ, महामन्त्री शर्मा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताएका छन्। उनले नेपालमा राजनीतिक कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने अवस्था रहेको बताए। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी जनाउँदै उनले खेलकुदले राष्ट्रलाई एक ढिक्का बनाउन मद्दत गर्ने बताए। सरकारले थारूमाथिको विभेद र असमानतालाई अन्त्य गर्छ, अर्थमन्त्री पौडेल। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले थारू समुदायमाथि भइरहेको विभेद र असमानता अन्त्य गर्ने बताएका छन्। थारू कल्याणकारी सभाको 23औं महाधिवेशनको शनिबार रूपन्देहीको भैरवामा उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलहरू कांग्रेस र एमालेका सरकारले थारू समुदायको उन्नति र प्रगतिको लागि अगुवाई गर्ने बताए। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न हुँदैन, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनैतिक रूपमा दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। ललितपुरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनैतिक हिसाबले बुद्ध धर्मलाई दुरुपयोग खोजिएको बताउँदै त्यस्ता कार्यलाई निषेध गर्नुपर्ने बताए। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने ओलीको भनाइ थियो। उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। किर्तिपुरको मेयरमा कांग्रेसको उम्मेद्वार कृष्णमान डंगोल। नेपाली कांग्रेसले किर्तिपुर नगरपालिकाको मेयरमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने भएको छ। कांग्रेसको बागमती प्रदेश समितिले डंगोललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। काङ्ग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि किर्तिपुरमा 16 मङ्सिरमा उपचुनाव तोकिएको छ। उम्मेदवारी दर्ता भने भोलि आइतबार हुनेछ। बागमती सरकारले अझै पाउन सकेन विपदको घटनाको तथ्याङ्क। असोज दोस्रो साता अविरल वर्षापछि आएको बाढी पहिरोले सबैभन्दा धेरै क्षति बागमती प्रदेशमा गरियो। बागमतीको काभ्रे, ललितपुर, मकवानपुर, काठमाडौँ, सिन्धुली, धादिङमा ठूलो धनजनको क्षति हुन पुग्यो। गृह मन्त्रालय मातहतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रसँग 10 असोजदेखि 29 कार्तिकसम्म बागमती प्रदेशमा कुल 250वटा विपदजन्य घटना भएको तथ्याङ्क रहेको छ। तर पनि अहिलेसम्म कुनै तथ्याङ्क भेटिएको छैन। किर्तिपुर र काठमाडौँ 16मा माओवादी र यसका साझा उम्मेद्वार। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ 16को वडाध्यक्षमा साझा उम्मेद्वार उठाउने भएका छन्। यसबारे दुई दलबीच शनिबार सहमति भएको हो। सहमति अनुसार किर्तिपुर मेयरमा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादीले सघाउने र काठमाडौँ 16को वडाध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार मेन बहादुर मानन्धरलाई माओवादीले समर्थन गर्नेछ। दक्षिण बेरुतमा इजरायलले पुनः गर्यो आक्रमण, 59 जनाको मृत्यु। इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिण उपनगरमा शनिबार पुनः आक्रमण गर्दा 59 जना मारिएका छन् भने 182 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले उद्धृत गर्दै अल जजिराले जनाएको छ। एफटीभीका अनुसार निकासी आदेश जारी गरेको केही समयपछि इजरायलले त्यहाँ पुनः आक्रमण गरेको हो। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिण उपनगरमा मंगलबारदेखि निरन्तर आक्रमण गरेको जनाउँदै एएफपीटीभीले शनिबार बिहान उक्त क्षेत्रका भवनहरूबाट धुवा उडेको देखाएको छ। पहिलो चौमासिकमा करिब 10% मात्रै विकास खर्च। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा विकास खर्च निकै कम देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार कार्तिक मसान्तसम्ममा पुँजीगत खर्च करिब 10% मात्रै छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 18 खर्ब 60 अर्ब 30 अर्ब 30 करोड बराबरको बजेट ल्याएको थियो। कार्तिक मसान्तसम्ममा 22.31% अर्थात् 4 खर्ब 15 अर्ब 2 करोड खर्च भएको छ।